सिक्किमको चुनाव समाप्त भएपछि पनि एउटा पोस्ट पोल जुन एउटा सर्वे भएकोले सिक्किममा एउटा अशान्ति माहौल सिर्जना भएको थियो र विपक्षी दल विशेष गरी एसकेएम पार्टीले यसमा शङ्का उपशङ्का जताएर कम्प्लेन पनि गरिरहेको छ। र यो कस्तो प्रकारको सर्वे हो यो आफ्टर पोस्ट पोल, यसबारे हामीलाई जानकारी गराउन इस्ट डिस्ट्रिक्टका डिसी हामीसँग हुनुहुन्छ, हामी उहाँबाट जान्नेछौँ। विशेष गरी यो जुन आफ्टर इलेक्सन जुन प्रकारको है, हिजो मात्र जुन प्रकारको एउटा टेन्सन सिचुएसन क्रिएट भएको छ एउटा सर्वेलाई लिएर, कस्तो प्रकारको यो सर्वे निक्लेको छ सर अहिले?
यो हिजो हाम्रोमा एसकेएम पार्टीबाट एउटा कम्प्लेन्ट आएको थियो कि यस्तो अब कोही सर्वे हुँदैछ, त्यसमा तिन चारजना स्टुडेन्ट र कोही प्रोफेसर इन्भल्भ छ र उहाँले कोही सर्वे गर्दैछ जसमा कि ब्यालेट पेपर जस्तो उहाँले युज गरेर गर्नुहुँदैछ र त्यहाँ अब यो सपोर्टर्सको पनि 50-100 जना त्यस्तो भेला भएर उहाँहरूले अब उहाँलाई पक्रेको थियो। र त्यसको बादमा इमिडिएटली हामीले हाम्रो एसडिएम गान्तोकलाई त्यहाँ पठाएँ। एसडिएम गान्तोक पुग्नुभयो र त्यसको साथमा उहाँको साथमा एसएचओ सदर पनि त्यहाँ पुगेको थियो र उहाँले अब इनिसियली त्यो इन्भेस्टिगेट गर्दा त्यस्तो सर्वेको केही डकुमेन्ट्स उहाँले भेट्यो। अनि त्यसको बादमा उहाँलाई जुन यो कन्सर्न तिनजना स्टुडेन्ट्स थियो र उहाँको प्रोफेसर त्यहाँ थिएन स्पटमा, तर प्रोफेसरहरूलाई पनि हामीले पुलिसले त्यहाँबाट बोलाएर उहाँलाई सदर थानामा बोलायो र राति सदर थानामा उहाँलाई डिटेन गरेर पनि राख्यो, किनभने यो एसकेएमको सपोर्टर्स पनि धेरैजना त्यहाँ थानामा पनि थियो, त्यहाँ स्पटमा आरिथाङमा पनि थियो। र त्यसको बादमा अब आज हामीले इन्भेस्टिगेट गऱ्यो त्यो म्याटरलाई। बिहानदेखि हामी यहाँ उहाँको हियरिङ जस्तो हामीले समन गरेर हियरिङ हामी गर्दै थियो र यो हियरिङमा अहिलेसम्म जुन फ्याक्ट्स आएको छ, तपाईँको यो एउटा सर्वे नै हुँदै थियो र सर्वे तपाईँको socio economic survey and opinion poll भनेर उहाँले सर्वे स्टार्ट गरेको छ। यसको 12 र 13 तारिक अप्रिलमा उहाँले ट्रेनिङ पनि गराएको थियो स्टुडेन्ट्सलाई र यो स्टुडेन्ट्सहरू हाम्रै यहाँ तादोङ कलेज स्टेट युनिभर्सिटी जुन छ अहिले, त्यो स्टेट युनिभर्सिटीको स्टुडेन्ट्स हो। र उहाँले भन्नुहुँदैछ टोटल 16 या 17 जनालाई उहाँले एउटा ट्रेनिङ गरायो 2 दिन, 12 र 13 तारिकमा र त्यसको बादमा 14 तारिकमा ब्रिफिङ फेरि गरेर 15 तारिकदेखि उहाँले स्टार्ट गर्नु थालेको छ। र उहाँको प्लान थियो 18 तारिक कि 19 तारिकसम्म यो सर्वे गरेर 2-3 दिनमा हामी त्यसलाई हामी सक्छौँ। र यो सर्वे जुन छ यो कुनै गभर्मेन्ट अर्गनाइजेसनको सर्वे छैन, यो सर्वे एउटा एनजिओ, दिल्लीको एनजिओ सिएसडिएस भनेर एउटा एनजिओ छ, त्यो एनजिओको मार्फत उहाँले सर्वे स्टार्ट गरिएको छ। र यो सिएसडिएस भनेको हामीले पनि यहाँ वेबसाइटमा इन्टरनेटमा हेर्दा एउटा रेप्युटेड अर्गनाइजेसन नै छ र रेजिस्टर्ड एनजिओ छ र उहाँले यस्तो अब सर्वेज गर्छ, सोसियो इकोनोमिक सर्वेज गर्छ र पोलिटिकल पनि सर्वे उहाँले पहिला पनि गरिराखेको छ। तर अहिले के छ, अब उहाँलाई पनि यो रुल्स थाहा नभएको होला, तर अहिले हाम्रो इसिआईको, इलेक्सन कमिसन अफ इन्डियाको लेटेस्ट नोटिफिकेसन छ 7 अप्रिल 2019को, जसमा Election Commission of India has directed all the CEOs, DEOs, all the इलेक्सनको machinery that all kinds of exit polls will be banned during a period from 7th April 2019, 7 AM to 19th May इभनिङसम्म, 6:30 PM 19th May, किनभने यो 19th मेमा last phase of election complete हुँदैछ। र यो पिरियडको बिचमा अब पब्लिसिङ अफ the result मात्र होइन, उहाँले कन्डक्ट गर्नु पनि ब्यान गरेको छ। Conducting any exit poll is also banned. So this is a latest instruction. Maybe these people are not aware of the latest instruction, so they started doing this survey. Now SKM party, they made a complaint, we took action immediately. आज हाम्रो जति इन्क्वायरी भयो त्यसमा पनि यहाँ एसकेएम पार्टीको लिडर्स पनि थियो, उहाँले पनि आफ्नो they express their views also. Now finally we have told the team of professors and the students to immediately stop the survey. Stop गर्नु हामीले भनेको छ र उहाँको बेसी स्टुडेन्ट्स छैन, त्यसमा 16 टु 17 स्टुडेन्ट्सलाई ट्रेन गरेर डिफ्रेन्ट कन्स्टिट्युएन्सिज छुट्याएर उहाँले दिएको थियो। र यसमा स्याम्पल सर्वे एउटा सानो नम्बरको स्याम्पल सर्वे मात्रै थियो। They are saying that 25 to 30 हाउसहोल्ड्सलाई सेलेक्ट गरेर उहाँले यो सर्वे गराउँदै थियो। र हामीले भनेको छ, किनभने as per the directions any exit poll is not allowed. अन्त उहाँको जुन सर्वे छ त्यसमा अब कम्प्लिटली पोलिटिकल छैन, तर उहाँको सोसियो इकोनोमिक क्वेसन्स पनि छ त्यो सर्वेमा। त्यसको साथमा लास्टमा उहाँको पोलिटिकल क्वेसन्स छ। अब पोलिटिकल क्वेसन्समा तपाईँको even they are asking that for which candidate you have voted, त्यो क्वेसन पनि छ। यो एउटा डाइरेक्ट भोटिङको क्वेसन हो।
र उहाँले, हामीले इन्भेस्टिगेट गर्दा, उहाँको पेपर्समा हेर्दा उहाँले एउटा डमी ब्यालेट पेपर जस्तो पनि बनाएको छ। It is not a copy of the ballot paper, किनभने ब्यालेट पेपरको अब त्यो फेक ब्यालेट पेपर छैन, तर ब्यालेट पेपर जस्तै एउटा पेपर बनाएको छ। त्यो पेपरको अब डाइमेन्सन्स डिफरेन्ट छ, हाम्रो ब्यालेट पेपरभन्दा अलिक डिफरेन्ट छ। तर त्यसमा क्यान्डिडेट्सको नाम र क्यान्डिडेट्सको सिम्बल त्यहाँ मेन्सन गरेको छ, त्यहाँ दिखाइएको छ। र त्यो ब्यालेटमा पनि जुन मान्छेले विलिङली त्यसमा कास्ट गर्नु चाहन्छ, उहाँलाई उहाँले कास्टिङ पनि गराउनु हुँदै थियो यसमा। र उहाँलाई त्यसमा टिकमार्क गराएर एउटा सानो ब्यालेट बक्स जस्तोमा हाल्नु पनि भन्दै थियो। यो खासमा यो मेथोडोलोजी पनि करेक्ट छैन, किनभने यस्तो मेथोडोलोजीमा अब यो भोटिङ प्रोसेसलाई नै फेरि रिपिट गर्नु जस्तो देख्छ पोलिटिकल पार्टिजलाई र सबलाई अब यसमा एउटा शङ्का हुन्छ, यो के हुँदैछ। सो मेथोडोलोजी अल्सो करेक्ट छैन। र अर्को कुरा, प्राइमरीली एक्जिट पोल नै अलाउड छैन। र एक्जिट पोल यो एकखेप तपाईँले यो क्वेसन सोधेपछि कुन क्यान्डिडेट, कुन पार्टीलाई तपाईँले भोट गर्नुभयो या कुन पार्टी या कुन क्यान्डिडेट तपाईँको बेस्ट पार्टी छ या कुन पार्टीलाई तपाईँले भोट गर्नुभयो 11 तारिकमा, यो डाइरेक्टली एक्जिट पोल भयो। र एक्जिट पोल अलाउड छैन, ब्यान छ, प्रोहिबिटेड छ। So we have told them कि तपाईँले आजदेखि कम्प्लिट स्टेटमा, हाम्रो डिस्ट्रिक्टमा तपाईँहरूले यो एक्टिभिटी बन्द गरिदिनुपर्छ। अब आजदेखि कुनै यस्तो स्टुडेन्टले यो सर्वे गर्नु भएन। र अर्को कुरा, उहाँले एमसिसी भायोलेसन पनि गरेको छ, किनभने यो प्रोहिबिटेड एक्टिभिटी थियो र एमसिसी भायोलेसनको केस पनि हामी रेजिस्टर गर्छौँ यसमा। र एमसिसी भायोलेसनको केसमा पनि अब उहाँको अगेन्स्टमा फर्दर एक्सन पनि हुन्छ।
सर, यसमा अलिकति पोलिटिकल पार्टिजहरूले एउटा शङ्का है, अरू कसै पोलिटिकल पार्टिजले सपोर्ट गरेको, ब्याकिङ छ भन्ने पनि प्रश्न उठिरहेको छ, जुन चाहिँ फन्डिङ भइरहेको छ भन्ने, यसमा केही पाइयो तपाईँहरूको इन्भेस्टिगेसनमा?
अहिले हाम्रो जति इन्भेस्टिगेसन भयो, उहाँको पेपर्स हामीले हेरेको छ र सिएसडिएसको कम्युनिकेसन र उहाँको स्टेटमेन्ट पनि लिएको छ। जुन दुईजना प्रोफेसर्स यसमा थियो, उहाँको स्टेटमेन्टको अकर्डिङ र उहाँको डकुमेन्ट्सको अकर्डिङ यसमा पोलिटिकल पार्टीको इन्भल्भमेन्ट कुनै पनि त्यस्तो छैन अहिलेसम्म। र त्यसमा सिएसडिएसकोबाट कम्युनिकेसन छ। र जुन यहाँ अब एउटा एलिगेसन थियो कि स्टुडेन्ट्सलाई एउटा 800 रुपिस पर डे त्यस्तो राम्रो एउटा ठुलो अमाउन्ट स्टाइपेन्ड पनि दिनुहुँदैछ र यो फन्डिङ कहाँबाट हुँदैछ, यो फन्डिङको बारेमा पनि सिएसडिएसको जुन कम्युनिकेसन छ, त्यसमा यो मेन्सन छ। त्यसमा उहाँले मेन्सन गरेको छ, हामी 2000 rupees for fooding, 4000 rupees for this thing, त्यो सबै मेन्सन गरेको छ। That means the organization CSDS, which is a NGO, that organization is giving money for this particular survey. र हामीले अब अर्गनाइजेसनकोबाट आउँदैछ, त्यसमा हामीले केही भन्नु सक्दैन कि पोलिटिकल पार्टीको यसमा इन्भल्भमेन्ट छ। अब उसको सिएसडिएसको जुन फन्डिङ छ, त्यो सिएसडिएसको फन्डिङ गभर्मेन्टबाट पनि हुन्छ, किनभने एनजिओजलाई फन्डिङ मेनली गभर्मेन्टले गर्छ। पोलिटिकल पार्टिज फन्डेड एनजिओज तपाईँको एक दो यस्तो एनजिओज हुन्छ, तर बेसी एनजिओजलाई गभर्मेन्टको फन्डिङ पाउँछ, पोलिटिकल पार्टिजले फन्डिङ गर्दैन। र अब यो फर्दर इन्भेस्टिगेसनको म्याटर हो, एउटा हायर लेभलमा इन्भेस्टिगेसनको म्याटर हो, that whether any political party has funded the CSDS or not. But as per now हाम्रो जुन स्टेटस छ, त्यसको अकर्डिङ सिएसडिएसले फन्डिङ गर्दै थियो यो सर्वेको लागि। र सिएसडिएसको फन्डिङको अकर्डिङ यहाँ स्टेट कोअर्डिनेटर जुन प्रोफेसर हुनुहुन्छ, उहाँ र उहाँको स्टुडेन्ट्स जुन छ, उहाँलाई फन्डिङ सिएसडिएसले दिँदै थियो र त्यसको बेसिसमा यो सर्वे हुँदै थियो। सो पोलिटिकल फन्डिङको अहिले कुनै पनि प्रुफ छैन।
Thank you so much, sir. सहयोगी टाइङ भुटियाको साथमा कविता शर्मा।